नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। ठूला करदाता कार्यालयले करिब 22 अर्ब रुपैयाँ बक्यौता उठ्न सकेन। एनसेलदेखि इटालियन कम्पनी सहित 222 करदाताले आयकर र मूल्य अभिवृद्धि कर बुझाउन बाँकी। साना उद्यम तथा व्यवसायीको क्षेत्रमा बजेट अभाव हुन नदिने अर्थमन्त्री खतिवड़ाको भनाई। बैंकहरूले लगानी योग्य रकमको अभाव देखाएर कर्जा प्रदान नगरेको गुनासो। ग्रामीण तथा स्थानीय तहमा हस्तकलाजन्य व्यवसाय आय स्रोतको माध्यम बन्दै साना तथा मझौला उद्यमी व्यवसायीहरूले सहुलियतपूर्ण कर्जा नपाएको गुनासो। इलामको सूर्योदय नगरपालिकाले मङ्सिर 14 देखि 18 सम्म प्रथम सूर्योदय नगर महोत्सवको तयारी गर्दै भ्रमण वर्षलाई सहयोग पुग्ने आयोजकको विश्वास। र साताको अन्तिम कारोबारका दिन नेप्से परिसूचक 4.67 अङ्कले घट्यो। शेयर बजारका लगानीकर्ता भने अझै अन्यलमा। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। ठूला करदाता कार्यालयले लगभग 22 अर्ब रुपैयाँ बक्यौता उठाउन सकेको छैन। एनसेलदेखि इटालियन ठेकेदार कम्पनी सीएमसी सहित 222 करदाताले आयकर र मूल्य अभिवृद्धि कर बुझाउन बाँकी छ। केही कम्पनी टाट पल्टिएको अवस्था र केही अदालतको मुद्दा विचाराधीन रहेको हुँदा बक्यौता उठाउन नसकेको कार्यालयले जनाएको छ। एक रिपोर्ट।
ठूला करदाता कार्यालय मातहतका 681 करदाता मध्ये 210 करदाताको मूल्य अभिवृद्धि करतर्फ 1 अर्ब 2 करोड र आयकरतर्फ 22 अर्ब रुपैयाँ बक्यौता छ, जसमा सबैभन्दा बढी उठाउन बाँकी रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलबाट पुँजीगत लाभकर करिब 21 अर्ब रुपैयाँ उठाउन सर्वोच्च अदालतले आदेश दिएको छ। तर सर्वोच्चले एनसेलबाट लाभकर असुल्नुपर्ने आदेश गरेको झण्डै 10 दिन भएको छ। आदेशको पूर्ण पाठ आइ नसकेकाले कर उठाउने प्रक्रिया अगाडि नबढेको ठूला करदाता कार्यालयले जनाएको छ। ठूला करदाता कार्यालयले भने एनसेललाई लगभग 60 अर्ब रुपैयाँ कर निर्धारण गरेको थियो, जसमा एनसेलले 23 अर्ब रुपैयाँ सरकारलाई बुझाइसकेको छ। झण्डै 39 अर्ब तिर्नुपर्ने ठहर ठूला करदाता कार्यालयको थियो। दोस्रो सबैभन्दा बढी मेलम्ची खानेपानी आयोजना ठप्प पारी भागेका इटालियन ठेकेदार कम्पनी सीएमसीको 18 करोड रुपैयाँ बक्यौता छ।
कुनै पनि बक्यौता सम्पर्क नभएको, असुल नहुने खालको अवस्था ठुला करदाता कार्यालयमा छैन। करदाताहरूले यो महिना विवरण पेस गर्नुहुन्छ। कतिपय करदाताहरूले एक दुई महिनापछि तिर्ने प्रवृत्ति छ। हाम्रो सिस्टममा चाहिँ त्यो एक दुई महिनापछि तिर्ने करदाताहरूको पनि अर्को महिना पुग्ने बित्तिकै बक्यौता देखाउने भएको हुनाले यो बक्यौताको अङ्क देखिया हो। ठुला करदाता कार्यालय अन्तर्गत नउठ्ने, कानुनी कारवाही गर्नुपर्ने खालको बक्यौता रहेको अवस्था छैन।
हाल मूल्य अभिवृद्धि करको बक्यौता तत्काल निस्कन्छ, तर आयकरको बक्यौतामा भने निर्धारित कर बुझाएर बाँकी रहेको रकममा समेत पुरै जोड्ने भएकाले यकिन मान्न सकिँदैन। कार्यालयले प्रत्येक करदाताको प्यान नम्बरबाट जोडेर यकिन तथ्याङ्क निकाल्न लागेको जनाएको छ। आयकर तर्फको तत्काल उठाउनु पर्ने बक्यौता 5 अर्ब रुपैयाँ मात्र रहेको कार्यालयले जनाएको छ।
आयकरको बक्यौता तत्कालै हेर्न सकिँदैन। टेक्निकल्ली कुनै करदाताले तिर्नुपर्ने 10 लाख एमाउन्ट छ र त्यसमा चाहिँ 9,79,000 तिरेको छ, 1,000 बाँकी छ भने पनि आयकर बक्यौतामा चाहिँ 10 लाखै देखाउँछ हाम्रो सिस्टमले। तर हाम्रो सिस्टमले त्यो देखाउने बक्यौता चाहिँ त्यो वास्तविक होइन। हामीले प्रत्येक करदाताको प्यानबाट खोजेर त्यसलाई जोडेर निर्धारण गर्नुपर्छ।
आयकर ऐन अनुसार तोकिएको समयमै कर चुक्ता नगरे जम्मा रकमको 25% जरिवाना थपिँदै जान्छ। कतिपय करदाताको आयकर ऐन 2031 लागू भएदेखिकै बक्यौता छ। बक्यौता र विलम्ब शुल्क जोडिँदा ठूला करदाताले उठाउनु पर्ने बक्यौता अझै बढ्न सक्ने देखिन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले साना उद्यम तथा व्यवसायी क्षेत्रमा बजेट अभाव हुन नदिने बताउनु भएको छ। त्यस्तै गरी हस्तकलाका उद्यमी व्यवसायीहरूले पनि हस्तकलाको उद्योगलाई प्रवर्धन गर्न बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियतपूर्ण कर्जा निर्यातयोग्य वातावरण निर्माण गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट।
नेपाल हस्तकला महासंघले आयोजना गरेको 17औं हस्तकला व्यापार मेला उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले ठूला उद्योगका लागि पुँजी अभाव भए पनि साना उद्योगमा भने बजेट अभाव हुन नदिने बताउनु भएको हो। उहाँले बैंकहरूले समेत साना घरेलु उद्योग क्षेत्रमा लगानीमा प्रोत्साहन गरेको पाइएकोले साना उद्यम व्यवसाय क्षेत्र बजेट अभावको समस्या झेल्नबाट मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
असन्तुष्टिहरू छन्, खुलेर कुरा गरौँ, कुन कुन बिन्दुमा हो। यदि हामीले हाम्रा उत्पादनको लागि, हाम्रो कलाकृतिका लागि, हाम्रा हस्तकलाका सामानको लागि कच्चा पदार्थ उपलब्ध छैन, त्यसको बजार उपलब्ध छैन, त्यो गर्ने क्रममा शिल्पीहरूको उपलब्धता छैन, त्यो सङ्कलन गरेर प्रदर्शन गर्ने कक्ष छैन, निर्यात गर्ने बिन्दुमा निर्यातमा बजार व्यवस्थित गर्न सकिया छैन या प्रोत्साहन पर्याप्त छैन। यो विषयमा थप छलफल गरौँ।
अर्थमन्त्री खतिवड़ाले हस्तकला क्षेत्रलाई सरकारले प्रोत्साहन नगरेको सुनेकोले उद्यमीहरूले नै महत्त्वाकांक्षा योजनासहितको खाका बनाई आउन समेत निर्देशन दिए। सरकारले छिटै नै दिगो हुने निर्यात दोब्बर बनाउने बताउँदै निर्यात उद्योगलाई उत्पादनको प्रक्रियामा वा उत्पादनको लागि चाहिने कच्चा पदार्थमा, प्रशोधनमा, निर्यातको बिन्दुमा कहाँ कति अनुदान चाहिन्छ छलफल गर्न मन्त्रालय तयार रहेको स्पष्ट पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बैंकहरूमा लगानी योग्य रकमको अभाव देखिएको हुँदा बैंकहरूले जथाभावी रूपमा ब्याजदर बढाएको आक्रोश व्यक्त गर्नुभयो।
प्रविधिगत बजार समेतका हिसाबबाट परिमार्जित गर्दै अगाडि बढाउनुपर्छ। सरकारको तर्फबाट विशेष सहयोग प्याकेज हुनुपर्ने र बजार प्रवर्धनमा समेत सघाउनु पर्ने देखिन्छ।
नेपाल हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाइ शाक्यले नेपाली हस्तकलाका उत्पादनले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरिरहेको हुँदा सरकारले सहुलियत दिनुपर्नेमा जोड दिनुभयो। हस्तकलाका उद्यमी व्यवसायीहरूले निर्यातजन्य उद्योगमा हस्तकलालाई नेपालको पहिचानको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्।
थोरै पुँजी लगानीमा व्यवसाय सञ्चालन गर्न सक्ने हस्तकला क्षेत्र राम्रो आम्दानीको स्रोत बन्दै गएको छ। नेपाली कला संस्कृति स्थानीय कच्चा पदार्थको प्रयोग गरी उत्पादन हुँदै आएको हस्तकलाले निर्यात व्यापारमा मुख्य स्थान ओगटेको छ। तर प्रविधि मैत्री सिप उत्पादन र लगानी बढावा दिन नसक्दा हस्तकला उत्पादन लक्षण रूप हुन नसकेको व्यवसायीहरूले बताएका छन्। एक रिपोर्ट।
विशेष गरी फेल्ट, धातुकला, पस्मिना, काष्ठकला, पेपर क्राफ्ट लगायतका नेपाली उत्पादन विश्वमा निकै लोकप्रिय छन्। ताप्लेजुङका हस्तकला व्यवसायी मातृका देवी प्रसाई फाँडी, अल्लो, ढाकाबाट उत्पादित कपडा लिएर काठमाडौँको हस्तकला व्यापार मेलामा आइपुगेकी छिन्। सुरुमा 3 लाख रुपियाँबाट व्यवसाय सुरु गरेकी प्रसाईले हाल ताप्लेजुङ हस्तकला सङ्घकै प्रतिनिधित्व गरी महिलाहरूलाई सिप सिकाउने र व्यावसायिक उत्पादन गर्न थालेका छन्। तर हस्तकला व्यवसायी प्रसाईले हालसम्म बैंकबाट सहुलियत ऋण र सरकारबाट पनि कुनै सुविधा नपाएको गुनासो गरेकी छिन्।
सहुलियत ऋण पनि लिएको छैन र हामीले यो उद्यमशीलता कोषमा थोरै बजेट पाइन्छ भनेर प्रपोजल हालेको थियो, हामीलाई त्यो पनि उपलब्ध भएन है। अनि आफ्नै लगानीबाट चाहिँ हामीले अहिलेसम्म गरिरहेछ।
त्यस्तै दाङकी अर्का व्यवसायी प्रेमकुमारी पुन पनि अल्लोबाट हातैले बुनेको जुत्ता, झोला, टोपी लगायतका उत्पादनहरू लिई मेलामा धमाधम व्यापार गरिरहेकी छिन्। उनले रुकुम जिल्लाबाट अल्लोको कच्चा पदार्थ झिकाई दाङमा प्रशोधन गरी उत्पादन गर्दै आएकी छिन्। हाल उनले स्थानीय स्तरमा मात्र नभई वार्षिक 5 लाख रुपियाँको निर्यात समेत गर्न थालेकी छिन्। सरकारले प्रविधि मैत्री सिपको व्यवस्था र आवश्यक मेसिन व्यवस्था गरेमा उत्पादन वृद्धि गर्न सकिने अन्य व्यवसायीहरू पनि बताउँछन्। त्यस्तै गरी प्रदेश नम्बर 5 को उद्योग मन्त्रालयको सहयोगमा दाङ हस्तकला अल्लो प्रशोधन तथा उत्पादन समूहले समेत अल्लोबाट निर्मित सामानहरू बाह्य बजारमा समेत निर्यात गर्न थालेका छन्।
अल्लोको हेर्नुहोस्, यसलाई के गर्नुपर्छ भनेपछि पहिला जङ्गलबाट ल्याउनु, जङ्गलबाट उधार्ने मान्छे त अर्कै हुन्छन्। हामी त्यो कच्चा पदार्थ खरिद्छौँ, त्यो लिएर प्रशोधन गर्छौँ। प्रशोधन गर्दाखेरि के हुन्छ भने 2-2.5 3 घन्टा चाहिँ खरानी पानीमा उमाल्नुपर्छ, पकाउनुपर्छ। 1 कुइन्टल अल्लो पकाउँदा 2 कुइन्टल दाउरो लाग्छ।
धागोदेखि यहाँ धागोहरू प्याक गरेको छ, यो धागो बाहिर पठाउन लगाएको अहिले। अनि यो बुन्ने धागोदेखि लिएर हामी बुन्ने सिलाउनेसम्म काम सबै धेरै दिदीबहिनी छ, 600-700 दिदीबहिनी काम गरिरहेछ।
हस्तकला व्यापार मेलामा अन्य धेरै महिलाहरूले आफ्नै हातले बुनेको घरेलु उत्पादनहरू प्रदर्शनीमा राखेका छन्। हस्तकलाका व्यवसायीहरूले कच्चा पदार्थ ल्याई उत्पादन गरी व्यावसायिक रूपमा समेत उत्पादन गर्न थालेका छन्।
यस्तो के ब्रिड्सहरूको यो पोतीहरू भयो, अब जुत्ताहरू भयो, यो लुगाहरूमा चाहिँ यस्तै के जुन काफ्तानहरू, ड्रेसहरू जुन बाहिर रेडिमेड सेम नै हुन्छ, हामीले चाहिँ बाहिरबाट ल्याउनु नपर्ने किसिमको हामीले एज वेल पार्टी वेयरहरू जे पनि बनाइदिन्छौँ, आफ्नो अर्डर अनुसार बनाइदिन्छौँ।
हस्तकला स्वरोजगारमूलक उद्योग भएकोले राज्यले निशुल्क तालिम सञ्चालन गर्ने हो भने रोजगारीसँगै उत्पादकत्व अझै बढाउन सक्ने व्यवसायीहरूको भनाइ छ। स्वदेशमै उत्पादित हस्तकलाका सामग्रीको राम्रो बजारीकरण गर्नुपर्ने माग उद्यमीहरूले गरेका छन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। 2072 को भूकम्पले क्षतिग्रस्त धरहराको पुनर्निर्माण 2075 असोज 21 गतेबाट सुरु भएको हो। 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माणको जिम्मा लिएको छ। तर निर्माण सुरु भएको 1 वर्ष बितिसक्दा 30% मात्रै काम सकिएको छ।
2072 सालको भूकम्पले नेपालको थुप्रै महत्त्वपूर्ण पुरातात्विक सम्पदाहरूमा क्षति पुर्याएको थियो। तीमध्येको एक हो धरहरा। 2072 सालको भूकम्पले नौतले धरहरालाई विनाश गरेपछि अहिले त्यसको छेउमै नयाँ धरहराको निर्माण कार्य भइरहेको छ। नयाँ धरहरा 22 तल्लाको बन्दैछ, जसको उचाइ करिब 80 मिटर हुनेछ। यसरी निर्माण कार्य सुरु भएको एक वर्ष भइरहँदा हालसम्म निर्माण कार्यमा कति प्रगति भएको छ त?
अहिले डबल बेसमेन्टको दुई तला सिद्धिएर अब एउटा चाहिँ स्ल्याब ढलान भइसकेको छ, अर्को स्ल्याब चाहिँ 2-3 दिनमा हुन्छ। अहिलेसम्मको चाहिँ हाम्रो फिजिकल चाहिँ तपाईँको 31% 32% सिद्धियो भने फाइनेन्सियली चाहिँ 23% काम सिद्धियो। अहिलेसम्म हाम्रो लगभग आइपिसी 10 समेत गरेर चाहिँ 66 करोड पैसा चाहिँ हामीसँग सरकारसँग पुनर्निर्माण प्राधिकरणसँग चाहिँ लिइसकेका छौँ।
धरहराको साथै पहिला हुलाकको भवन रहेको ठाउँमा अहिले 3 तल्ले अन्डरग्राउन्ड पार्किङ पनि बन्दैछ र यससँगै यहाँ म्युजियम बनाउने, त्यसैगरी पुरानो सुन्दरामा फेरिबाट पानी ल्याउने जस्ता थुप्रै कार्यहरू गर्न बाँकी छ। यो सम्पूर्ण काम सकाउन 2 वर्षको सम्झौता रहेको छ, तर एक वर्षको कार्यलाई हेर्ने हो भनेपछि यो सम्भव देखिँदैन। काम ढिला सुस्ती हुनुमा निर्माण कम्पनीले सरकारले जग्गा हस्तान्तरण नगर्नुलाई दोष दिन्छ। यसबारेमा के भन्छ त पुनर्निर्माण प्राधिकरण?
नेपाल सरकारले यो निर्माण व्यवसायीलाई जति जग्गा उपलब्ध गराउनु पर्ने वा खाली गराउनु पर्ने भयो, यसमा तीन तीनवटा चार चारवटा घरहरू थियो, त्यो खाली गर्नुपर्ने थियो। त्यो खाली अलि छिटो गर्न नसकेका कारणले अलिकति उहाँहरूले निर्माण व्यवसायीले बोल्ने ठाउँ रह्यो। तर कुरा के छ भने हामीले जति जग्गा उपलब्ध गरायौँ अहिले जहाँ हामी उभिरहेछौँ त्यतिमा पनि उहाँहरूले गर्नुपर्ने काम गर्न सक्नु भएको नभएन।
3 अर्ब 8 करोडको लगानीमा निर्माण भइरहेको यो महत्त्वपूर्ण परियोजना हो। निर्माण सुरु भएको एक वर्ष बितिसक्दा धरहरा अन्डरग्राउन्डमा 2 तल्ला र माथि 1 तल्ला गरी जम्मा 3 तल्ला निर्माण हुन सकेको छ। तर निर्माण कम्पनीले र पुनर्निर्माण प्राधिकरणले अबको एक वर्षमा धरहरालाई पूर्ण रूपमा निर्माण गरिसक्ने दावी गर्छ।
हामीले धरहरा चाहिँ हामीले भनेको टाइममा दिनेछौँ।
6 अक्टोबर 2020मा अहिले हामीले उहाँहरूलाई समय दिएका छौँ, त्यसभित्र यो काम सम्पन्न हुन्छ।
अहिले निर्माण भइरहेको यो परियोजनाले राजधानीको सुन्दरता बढाउनुसँगै राजधानीमा देखिएको पार्किङ स्थल अभावको समस्यालाई समेत कम गर्ने विश्वास लिइएको छ। जुनसुकै निर्माण कार्यमा पनि ढिलासुस्ती देख्दै र सुन्दै आएका छौँ। धरहरा निर्माणको कार्य पनि पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनीले दावी गरे जस्तै एक वर्षमा पुरा होला त? क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
इलामको सूर्योदय नगरपालिकाले मङ्सिर 14 देखि 18 सम्म प्रथम सूर्योदय नगर महोत्सवको तयारी गरेको छ। नेपाल सरकारले घोषणा गरेको 100 पर्यटन गन्तव्यमा परेको नगरपालिकाभित्रका कन्याम, अन्तु लगायत करफोक, पशुपतिनगर र गोर्खेमा समेत महोत्सवको तयारी भइरहेको छ। एक रिपोर्ट।
50 लाख खर्च हुने अनुमान गरिएको महोत्सवमा नगरपालिकाले 25 लाख लगानी गरेर महोत्सव गर्न लागेको उपप्रमुख दुर्गादेवी भट्टराईले बताउनुभयो। भारतको दार्जिलिङ, सिक्किम, भुटान तथा बङ्गलादेशबाट समेत सूर्योदय आउन एक दिन मात्र लाग्ने भएकोले पनि सूर्योदय नगरपालिकाले भारतको मिरिक नगरपालिका तथा दार्जिलिङको स्थानीय सरकारसँग सहकार्य भइरहेको आयोजकले जनाएको छ। उहाँले पहाडी क्षेत्रमा भारतसँग सिमाना जोडिएको एकमात्र पक्की सुगम सडक मार्गबाट इलाम भित्रने पर्यटक बढिरहेको उपप्रमुख भट्टराईले जानकारी दिनुभयो।
यो महोत्सव अरू बेलातिरको जस्तो महोत्सव रमझम रमाइलो नाच्ने गाउने अनि त्यतिकै महोत्सव सकिने भन्दा नि यो महोत्सवभन्दा पछाडि हाम्रो ठाउँको पहिलो कुरा पहिचान होस्, दोस्रो कुरा हाम्रा स्थानीय व्यक्तिहरूलाई, स्थानीय नागरिकहरूलाई केही न केही चाहिँ लगानी गर्यो, उद्योग धन्दा चाहिँ हाम्रो कृषि उत्पादनमा हामीले लगानी गऱ्यौँ भने यसको बजारमा समस्या छैन है।
महोत्सवमा आकर्षक सूर्योदय अवलोकन गर्ने डाँडा श्री अन्तु, चिया बगान फिक्कल, भारतसँग सिमाना जोडिएको बजार पशुपतिनगर, रेड पाण्डा संरक्षण स्थल गोर्खे लगायत स्थानमा महोत्सवभर विभिन्न सांस्कृतिक कार्यक्रमसहित पर्यटकलाई स्वागत गर्ने कार्यक्रम रहेको सूर्योदय नगरपालिकाका सूचना अधिकारी ईश्वरी प्रसाद अधिकारीले जानकारी दिनुभयो।
भिजिट नेपाल 2020 को सन्दर्भमा आयोजना गरेको यो हाम्रो कार्यक्रममा हामीले 5 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएका छौँ र त्यही अनुरूप हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र यसै सन्दर्भमा आज तपाईँसँग पनि भेटघाट भएर यो सम्बन्धी व्यापक छलफल गरेर तपाईँले जुन कुरो राख्नुभयो र यो महोत्सवलाई सफल पार्नको निमित्त तपाईँहरूबाट पनि सूर्योदय नगरपालिकाले धेरै अपेक्षा गरेको छ।
यस्ता महोत्सवले आन्तरिक पर्यटनको साथसाथै भ्रमण वर्षलाई पनि सहयोग पुग्ने आयोजकको भनाइ छ।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। साताको अन्तिम दिन नेप्से परिसूचक 4.67 अङ्कले घटेर बन्द भएको छ। पछिल्लो समयमा शेयर बजारको अवस्थाप्रति लगानीकर्ताहरू अन्यलमा रहेका छन्।
साताको पहिलो कारोबार दिनदेखि निरन्तर ओह्रालो लागेको नेप्से बुधबार बढेर बन्द भएको थियो। तर बजार बढेको मौकामा अल्पकालीन लगानीकर्ताहरू नाफालाई सुरक्षित गर्नेतर्फ लाग्दा बजारमा केही सुधार देखिएको लगानीकर्ताहरू बताउँछन्। बुधबार 21 करोड बराबरको कारोबार भएको बजारमा बिहिबार 166 कम्पनीको 4541 पटकको कारोबारमा 24 करोड 33 लाख 91 हजार बराबरको 12 लाख 71 हजार किता सेयर खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन डिस्टिलरी अगाडि रहेको छ। कम्पनीले घोषणा गरेको 102% लाभांश सुरक्षित गर्ने अन्तिम दिन भएका कारण यस कम्पनीको सेयरमा लगानीकर्ताहरू आकर्षित भएका हुन्। यस दिन जीवन बीमा उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। जीवन बीमाको परिसूचक यस दिन 0.37%ले बढेको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। ठूला करदाता कार्यालयले करिब 22 अर्ब रुपैयाँ बक्यौता उठ्न सकेन। एनसेलदेखि इटालियन कम्पनी सहित 222 करदाताले आयकर र मूल्य अभिवृद्धि कर बुझाउन बाँकी। साना उद्यम तथा व्यवसायीको क्षेत्रमा बजेट अभाव हुन नदिने अर्थमन्त्री खतिवड़ाको भनाई। बैंकहरूले लगानी योग्य रकमको अभाव देखाएर कर्जा प्रदान नगरेको गुनासो। ग्रामीण तथा स्थानीय तहमा हस्तकलाजन्य व्यवसाय आय स्रोतको माध्यम बन्दै साना तथा मझौला उद्यमी व्यवसायीहरूले सहुलियतपूर्ण कर्जा नपाएको गुनासो। इलामको सूर्योदय नगरपालिकाले मङ्सिर 14 देखि 18 सम्म प्रथम सूर्योदय नगर महोत्सवको तयारी गर्दै भ्रमण वर्षलाई सहयोग पुग्ने आयोजकको विश्वास। र साताको अन्तिम कारोबारका दिन नेप्से परिसूचक 4.67 अङ्कले घट्यो। शेयर बजारका लगानीकर्ता भने अझै अन्यलमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्पडेस्कमा केही गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।